सिप र श्रम सन्दर्भ। नमस्कार, तातो खबर युट्युब च्यानलको सिप र श्रम सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तातो खबर दैनिक पत्रिकाको अनलाइन संस्करण www.tatokhabar.com ले सञ्चालन गर्दै आइरहेको तातो खबर युट्युब च्यानलमा आज हामीले स्थानीय स्तरमा हुने उत्पादन र बजारमा श्रमिकहरूको अवस्थाको बारेमा जानकारी लिएर आएका छौँ। मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 धादिङ भालुखोलामा सञ्चालन हुँदै आएको धान मिलमा अहिले पानी घट्ट जस्तै विद्युतीय घट्ट सञ्चालन गरिएको छ। विद्युतीय मिलबाट पिसिएको पिठो स्थानीय उपभोक्ताहरूले उति साह्रो नरुचाएर पिठो पिस्न पानी घट्ट खोज्दै हिँडेका उपभोक्ताहरूको मागलाई हेरेर मिल सञ्चालक छविलाल आचार्य भीमसेनले विद्युतीय घट्ट स्थापना गर्ने सोच बनाए। उनले धान कुट्ने विद्युतीय मिलमा पिठो पिस्ने विद्युतीय घट्ट सञ्चालन गर्ने निर्णय गरे र पानीले घुम्ने घट्टलाई विद्युतले घुम्ने घट्ट सञ्चालनमा ल्याए। यो प्रविधिको घट्ट यस क्षेत्रमा निकै लोकप्रिय बन्न सफल भयो। विगत 6 महिना अघि उनले विद्युतीय घट्ट सञ्चालन गर्दा स्थानीय क्षेत्रमा परम्परादेखि चल्दै आएका पानी घट्टहरू चालु थिए। हालै देशभर ठुलो वर्षा भएर मकवानपुरगढी गाउँपालिकाको प्रसिद्ध खोला सामरीमा आएको बाढीले पानी घट्टको कुलो बगाएर कुलो पुनर्निर्माण गर्न नसकिने अवस्था आएपछि आचार्यले सञ्चालन गर्दै आएको विद्युतीय घट्टले उपभोक्ताहरूको मकै, गहुँ, कोदो जस्ता खाद्यान्न पिस्न आउने उपभोक्ताहरूको भिड नै लागेको छ। झन्डै 7 किलोमिटर टाढाको दूरीका उपभोक्ताहरू पनि भीमसेन आचार्यले सञ्चालन गर्दै आएको विद्युतीय घट्टमा मकै, गहुँ, कोदो, फापर जस्ता खाद्यान्नका भारी लिएर पिठो पिस्न आइरहेका छन्। आउनुहोस् दर्शकवृन्द, मिल सञ्चालक भीमसेन आचार्य र उनको मिलमा पिठो पिस्न आउने उपभोक्ताहरू के भन्छन्? सहिद बासुदेवमार्गको धादिङ भालुखोला सडक खण्डमा सञ्चालित उक्त मिलमा आउने उपभोक्ताहरूको भनाइ जस्ताको त्यस्तै तातो खबर.com युट्युब च्यानलमा।
नाम भीमसेन आचार्य। यहाँ चाहिँ मिल चलाइरहेको छु। घट्ट पनि छ, बिजुलीबाट चल्ने घट्ट। अहिले पानीबाट चल्ने घट्टहरू चाहिँ सबै खोलाले तहस नहस बनाएको हुनाले एकदम चाप बढेको छ। मेरो चाहिँ भर्खर राखेको थिएँ, 6 महिना जति लगभग भयो होला।
यो घट्ट बाहेक यहाँ के के पेल्ने हो?
एकदम घट्टमा अब फापर, कोदो, गहुँ, मकै, मसिनो चामलहरू, धान मिल पनि गरिरहेको छु।
यहाँ अनि यो बाहेक धान मिल पनि होइन यहाँ?
धान मिल चाहिँ अहिले अलिक कम छ, 6 माइल दिइसकेको छैन, घट्ट चलिरहेको छ बढी।
अनि यहाँ कहाँ कहाँदेखिका उपभोक्ताहरू भारी लिएर पिन्न आउँछन्?
यहाँ अब 6 नम्बर अनि गढी यता पारी खोला पारी भइहाल्यो, 5 नम्बर, 6 नम्बर, धादिङ, कालीबनदेखि अनि यता सरमपुर बाँधभन्दा यता सरमपुर यता पानी मेल छ नि, पानी मेलको ग्राहकहरू पनि अस्ति आइरहनु भएको थियो।
केमा आउँछन् उहाँहरू? आउँदाखेरि के लिएर आउँछन्? सवारी साधन
उहाँहरू यातायात बस, अहिले साझा बस,
बसमा भारी हालेर ल्याएर यहाँ पेलेर लैजान्छन्।
अटो बस
यो बाढीले अब अहिले बाढीले भत्कायो यहाँका घट्टहरू र यो बढी चाप भयो, पछि त्यो अब घट्ट चल्न थालेपछि त यहाँ त फेरि चाहिँ अब यो यहाँ चलाउँदै गरेको बिजुलीबाट चलाउने घट्ट सुक्दैन,
अलिक कम होला, कम होला।
कम होला, देश आउनेहरू त आइरहेको
नजिककोलाई टाढा जाने कुरो भएन, खोला होइन, खोलामा जाने कुरो भएन, त्यो चाहिँ अलिक कम हुन्छ।
भएन।
अहिले चाहिँ एकदम चाप बढी एकदम।
हस्, धन्यवाद।
मेरो नाम हरिप्रसाद सुवेदी हो। नमस्कार। म डुम्रीकुनादेखि यहाँ मेलमा साह्रै दुःख कष्ट गरेर आएको छु। हामीहरूको ठाउँमा बाढी
अनि त्यहाँ मेल छैन नि तपाईँकोमा?
हामी कहाँ मेल घट्ट सबै लग्यो, बाढी पीडितले केही पनि छैन। अनि धेरै दुःख भएर 5 किलोमिटर तल यो भालु खोला भन्ने ठाउँमा आएर हामी चाहिँ मेल अहिले बनेको नयाँ मेल रहेछ पानी घट्ट जस्तो, धेरै राम्रो पिठो हुँदो रहेछ र यहाँ पिन्न आएका छौँ। धेरै टाढादेखि आएका छौँ हामी।
अनि यहाँ कतिजना आउनुहुन्छ? उहाँबाट प्रायः सबै यहीँ आउनुहुन्छ कि तपाईँ मात्र?
प्रायः जस्तो हाम्रो डुम्रीकुना लगायत उहाँ बाँसपानीदेखिका भारी आउँछन् यहाँ, उहाँसम्म पनि छैन मेल घट्ट, सबै पानी घट्टहरू लगे। त्यसो भएको हुनाले साह्रै दुःख छ यहाँ अहिले 5-6
यो अहिले आएको यो साउनको सुरुमा असारको कहिले आएको बाढी हो यो?
यो असारको 27-28
त्यति बेला आएको बाढीले जम्मै कुलो भत्काएपछि अनि त्यहाँका पानी घट्टाहरू केही पनि छैनन्।
सबै कुलो नष्ट गरेर लगे। अब 5-6 दिन केही छैन, पानी घट्ट पनि छैन, पानी मेल पनि छैन।
त्यो कुलो लगेको कारणले गर्दा ती चल्न सकेनन्।
कुलो लगेका कारणले गर्दा चल्न धेरै गाह्रो छ। अब मिसिन ल्याएर मिसिनले बनाउनु पर्ने हुनाले हामी सब त्यताका मान्छे यता आएका छौँ।
यो शास्ति कहिलेसम्म खेप्नु पर्ला तपाईँहरूलाई के लाग्छ?
हामीलाई अब मिसिन नभए त हामीलाई गाह्रै छ। मिसिनले गर्दा अब यही 10-8 दिनपछि सुचारू होला जस्तो लाग्छ।
नमस्कार, म सोमप्रसाद सापकोटा। मेरो घर चाहिँ यहाँबाट अलि टाढै भनौँ न, अलि यो वडा नम्बर 5 को अलि परतिर पर्छ।
अनि कति बेर हिँडेर आउनुपर्छ यहाँ भारी लिएर पिन्नलाई?
लगभग 1.5 घन्टा जति हिँडेर आउनुपर्ने छ।
धान ल्याउँदा पनि यहीँ आउने हो?
धान ल्याउँदा नि यहीँ आउने हो, मकै ल्याउँदा नि यहीँ आउने हो, अनि यहीँ चाहिँ कुट्ने र पिस्ने अनि लाने हो, अनि अब लगेर खाने हो। अब अलिक टाढै छ। अब यो पुला भनौँ न, कुनै खोला आएर बाढी आएर खोलाले पुला सुला लगाएको कारणले गर्दाखेरि अब यो घट्टको चाहिँ भनौँ न अब भन्ने ठाउँमा पिट्न पाइएको छैन।
यो क्षेत्रमा अरू पनि घट्टाहरू यसरी बिजुलीबाट चलाउने घट्टा छन्।
छन् त छन्, तर यसमा चाहिँ तपाईँको यो पानी घट्ट जस्तै चाहिँ अब पिँधिएको भनौँ न, पिँधिने चाहिँ भएर अलि सिस्टम छुट्टै खालको।
यो घट्ट सञ्चालकलाई चाहिँ यहाँको भनाइ के छ?
अब यो घट्ट सञ्चालकलाई मेरो भनाइ चाहिँ कति चाहिँ राम्रो चाहिँ यहाँको चाहिँ नयाँ नौलो चाहिँ लिएर आयो भन्ने कुरो मलाई एकदम राम्रो लागेको छ।
हवस् त दर्शकवृन्द, हामी फेरि अर्को कार्यक्रममा भेट हुने नै छौँ। हाम्रा यस्तै प्रस्तुतिहरू हेर्दै गर्नुहोला। हाम्रो आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया लेख्न विनम्र आग्रह गर्दै कार्यक्रम प्रस्तोता म लक्ष्मण बजगाई पनि बिदा हुन्छु। यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद।